नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। चिनिया राष्ट्रपति र अमेरिकी राष्ट्रपति बीचको शिखर वार्ताले विश्वव्यापी ध्यान खिचेको छ। चीनको विदेश मन्त्रालयले जारी गरेको विवरण अनुसार दुवै नेताले आगामी 3 वर्ष र त्यसपछिका लागि पनि द्विपक्षीय सम्बन्धलाई रचनात्मक, रणनीतिक र स्थिर बनाउने नयाँ दिशा तय गरेका छन्। यो सहमति दुई महाशक्ति बीचको सम्बन्ध सुधारमा मात्र सीमित छैन। यसको प्रभाव समग्र विश्व अर्थतन्त्र, व्यापार र भू राजनीतिमा पर्नेछ। वार्ताको मुख्य केन्द्र व्यापार, ट्यारिफ नीति, ताइवान र इरान रहेको छ। इरानसँगको बढ्दो द्वन्द्वले विश्व ऊर्जा बजारलाई अस्थिर बनाएको छ। तेलको मूल्य वृद्धिले विकासशील देशहरूमा मुद्रास्फीति र आर्थिक दबाव बढाएको छ। नेपाल जस्ता आयात निर्भर अर्थतन्त्र भएका देश यसबाट प्रत्यक्ष प्रभावित रहेका छन्। इन्धनको मूल्य वृद्धिले यातायात, उद्योग र दैनिक जीवनको खर्च बढाएको छ भने विदेशी मुद्रा सञ्चित पनि दबावमा छ। यदि अमेरिका र चीन बीचको यो समझदारी कार्यान्वयनमा गयो भने विश्वले नयाँ स्थिरता पाउनेछ। ट्यारिफ युद्ध घट्दा विश्वकै आपूर्ति श्रृङ्खला सहज हुनेछ। इरान मुद्दामा कूटनीतिक समाधानको ढोका खुल्न सक्छ र ऊर्जा सङ्कट न्यूनीकरण हुनेछ। दुवै महाशक्तिबीच सन्तुलित कूटनीति, व्यापार र लगानी बढ्दा दुई देशलाई मात्र होइन, विश्वलाई नै फाइदा पुग्नेछ। अब न्यूज 8 का हेडलाइन्स। सरकारको नीति तथा कार्यक्रममा प्रतिनिधि सभामा छलफल, नीति कार्यक्रम यथास्थितिवादी र कर्मकाण्डी भएको विपक्षीको आरोप, प्रधानमन्त्री शाहले गरे सदनको उपेक्षा।
तर त्यो उचाइको आशा, उत्साह र भरोसा जगाउने कार्यक्रमहरूसँग मेरो भेट भने भएन।
अकोच सम्पत्ति आर्जन गर्ने उच्च पदस्थको सम्पत्ति छानबिन गर्न बनेको आयोगको प्रतिवेदन रद्दीको टोकरीमा। बालेन्द्र सरकारको छानबिन समितिले थाल्यो अनुसन्धान, सेनाबारे भने मौन।
हामीलाई हाम्रो राजपत्रमा प्रकाशित भएको छ। नेपाल राजपत्र।
अत्याधिक मूल्य वृद्धिको विरोधमा नेपाल निर्माण व्यवसायी महासंघका नेतृत्व सडक आन्दोलनमा उत्रिए। सडक विभाग र सिँचाइ विभागमा धरनाका साथै ज्ञापन पत्र पेश।
अत्याधिक मूल्य वृद्धि भयो जुन त्यो चाहिँ अन्तर्राष्ट्रिय कारणले गर्दा भएको हुँदाखेरि त्यो किसिमलाई नेपाल सरकारले।
काठमाडौँमा जारी आइसिसी विश्वकप लिग 2 अन्तर्गत बिहिबार भएको खेलमा स्कटल्यान्ड विजयी। डिएल मेथडमा अमेरिका 2 रनले पराजित, स्कटल्यान्ड शीर्ष स्थानमा। र चीन भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्प र सी बीच ऐतिहासिक शिखर वार्ता। ताइवान मुद्दामा गलत रूपले अघि बढे सम्बन्ध खतरनाक मोडमा पुग्ने सीको चेतावनी। हामी निरन्तर न्युजमा छौँ। सरकारले संसदमा पेश गरेको 100 बुँदे आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि संसदमा छलफल भइरहेको छ। नीति तथा कार्यक्रममाथिको कार्यक्रममा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहित विपक्षी दलहरूले कर्मकाण्डी भनेका छन् भने सत्तारूढ दल रासोपाले भने यसलाई निरन्तरताको क्रमभङ्ग भनेको छ। एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गते सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेका थिए। सरकारका तर्फबाट प्रस्तुत गरिएको 100 बुँदे नीति तथा कार्यक्रममाथि बिहिबारदेखि छलफल भइरहेको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहितका विपक्षी दलहरूले यसलाई कर्मकाण्डी भनेका छन्। नयाँ उभारका साथ आएको राजनैतिक दल भएर पनि उही पुरानै ढर्रामा नीति कार्यक्रम ल्याएको भन्दै विपक्षी दलका सांसदहरूले नीति कार्यक्रमको आलोचना गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले छलफलका लागि निर्धारित समयमै प्रश्न उठाएको छ। विगतमा सरकारको नीति कार्यक्रममाथि एक सातासम्म छलफल हुने गरेको स्मरण गर्दै कंग्रेस सांसद अर्जुन नरसिंह केसीले बहुमतको दम्भ देखाएर विपक्षीहरूको आवाज निस्तेज गर्न खोजिएको आरोप लगाए।
योभन्दा अगाडिका प्रत्येक संसदमा मैले आफूले 47 सालदेखिको अनुभव गर्दै आएको छु, 2015 सालको त पाइनँ, तर 3 दिनदेखि एक हप्तासम्म यसको गम्भीर रूपले छलफल भएको छ।
र जो संशोधनहरू प्रस्तुत गर्नेहरूले पनि विभिन्न ढङ्गले आफ्ना कुरा राख्ने, जे जस्तो अन्तिम रूपले बहुमतले प्रक्रियाले पास हुन्छ त्यो त पास भइहाल्छ।
नेकपा एमालेका सांसदहरूले पनि सरकारले संघीय संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम जनअपेक्षा अनुसार आउन नसकेको बताए। सरकारले ल्याएको नीति तथा कार्यक्रममा शासकीय स्वरूप, आर्थिक तथा सामाजिक कुनै पनि कुराको स्पष्ट मार्गचित्र नभएको उनीहरूको तर्क छ। स्वयं रासपा सरकारका प्रधानमन्त्री र मन्त्रीहरू नै नीति तथा कार्यक्रमप्रति उदासीन देखिएको उनीहरूको भनाइ छ।
यो सरकार जुन जनअपेक्षा, भरोसा र प्रश्नको जगमा उभिएको छ, त्यसैको आधारमा यसपटकको नीति तथा कार्यक्रम त्यही उचाइ र गरिमाको हुनेछ भन्ने मेरो अपेक्षा थियो। तर त्यो उचाइको आशा, उत्साह र भरोसा जगाउने कार्यक्रमहरूसँग मेरो भेट भने भएन।
सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मुलुकलाई स्पष्ट वैचारिक, आर्थिक र संरचनात्मक दिशा दिन सकेको छैन। लोक कल्याणकारी राज्यको मूल मर्मलाई यो कार्यक्रमले आत्मसात गरेको हो कि अस्वीकार गरेको हो? नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र यस नीति तथा कार्यक्रममा कहाँ प्रतिबिम्बित छ? यदि छैन भने के सरकार नव उदारवादी आर्थिक नीतिको दिशामा अघि बढ्न खोजेको हो?
यो नीति तथा कार्यक्रमले जेनजी आन्दोलनलाई सम्झिएको छ, म धन्यवाद भन्न चाहन्छु। त्यसका शहीदलाई पनि सम्झिएको छ, म पनि हार्दिक सम्मान र श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तर आज हामी जुन सदनमा छौँ, जुन व्यवस्थामा छौँ, त्यो सदन, यो सदन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था 62-63 सालको जनआन्दोलनले स्थापना गरेको व्यवस्था हो। त्यसका शहीदहरू, त्यसका घाइतेहरू र त्यसमा चाहिँ शहादत प्राप्त गरेका, योगदान गरेका योद्धाहरूलाई सम्झिनुपर्छ कि पर्दैन यो नीति तथा कार्यक्रम?
गरिब तथा विपन्न नागरिकका लागि ठोस कार्यक्रम नआएको एमाले सांसदहरूको तर्क छ। शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, आत्मनिर्भर अर्थतन्त्र केहीलाई पनि नीति तथा कार्यक्रमले समेट्न नसकेको एमाले सांसदहरूको भनाइ छ। अर्को विपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका सांसदहरूले पनि सरकारले ल्याएको नीति तथा कार्यक्रमको आलोचना गरेका छन्। उनीहरूले नीति कार्यक्रम यथास्थितिवादी भएको टिप्पणी गरेका छन्। सरकारको 100 बुँदे कार्ययोजना र नीति कार्यक्रमको नै मेल नखाने नेकपा सांसदहरूको तर्क छ। उनीहरूले प्रधानमन्त्रीले संसदप्रति गरेको उपेक्षाको पनि आलोचना गरेका छन्।
संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था नै संसदीय व्यवस्था हो। त्यस अर्थमा संसदलाई कसरी व्यवस्थित बनाउने, कसरी मर्यादित बनाउने, कसरी यसलाई आफ्नो गन्तव्यमा ठिक ढङ्गले हिँडाउने भन्ने मुख्य जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीज्यूकै हुन्छ। यो कुरोलाई पुनः ध्यानाकर्षण गराउँदै सपना देख्नु राम्रो हो, तर स्पष्ट वैचारिक दृष्टिकोण बिना नवउदारवादी मोडेलमा नै टेकेर हामी आर्थिक सङ्कट हल गर्न सक्दैनौँ, न त सामाजिक न्यायसहितको समृद्धि सम्भव छ। यो विषयमा सरकार र सत्तारूढ दलका माननीय सदस्य गम्भीर बन्नुहुनेछ भन्ने मेरो अपेक्षा छ।
मलाई चाहिँ एउटा के लागेको छ भने यहाँ हामी संशोधन भनेका छौँ। अब संशोधन मेरो संशोधन होइन, मेरो सुझावहरू छ। किनभने अब प्रधानमन्त्रीजीलाई लाग्छ, मलाई के लाग्छ भने संशोधन शब्दबाट एलर्जी छ कि, त्यसैले उहाँ आइराख्नु भएको छैन।
प्रधानमन्त्रीले गरेको उपेक्षा रासपालाई भारी। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने प्रधानमन्त्री बालेन्द्र शाहले संसदप्रति गरेको उपेक्षा नै भारी बन्न पुगेको छ। प्रधानमन्त्री शाहले सरकारको नीति कार्यक्रममाथिको छलफलमा समेत भाग नलिएपछि संसदलाई उपेक्षा गरेको भन्दै विपक्षीहरूले सदनमा प्रधानमन्त्रीको खोजी गरेका छन्। प्रधानमन्त्री शाहको अनुपस्थितिका कारण नीति तथा कार्यक्रममाथिको पहिलो दिनको छलफल बुधबार प्रभावित भएको थियो। बिहिबारको छलफलको कार्यक्रममा पनि प्रधानमन्त्रीको खोजी र संसदप्रति गरिएको उपेक्षाको आलोचना भइरहँदा रासपा भने प्रधानमन्त्रीको बचाउमै लागेको छ, जसलाई परम्परा भन्दा माथि उठेर क्रमभङ्गता भन्न भ्याएका छन्।
कसैलाई सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब सम्माननीय प्रधानमन्त्रीबाटै आउनुपर्छ र यो संसदको परम्परा हो भन्ने लाग्न सक्छ भने कसैलाई नआउनु परम्पराको क्रमभङ्गता। त्यसैले त स्थापित विधि र प्रक्रिया सधैँ माथि हुन्छन्। प्रतिनिधि सभा नियमावलीले दिएको अधिकार प्रयोग गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू सार्वभौम संसदप्रति जवाबदेही हुनु भएन भन्ने विपक्षी दलका माननीय सदस्यहरूलाई लाग्छ भने उहाँहरूलाई प्रतिनिधि सभा नियमावलीको नियम 56 मा टेकेर प्रधानमन्त्रीज्यूलाई संसदमै सिधा प्रश्न गर्न पाउने कानुनी बाटो छ भन्ने थाहा हुनुपर्छ।
गाँजा खेतीमा एमाले सांसद राईको जोड। रासपा नेतृत्वको सरकारले ल्याएको आगामी वर्षको नीति तथा कार्यक्रममा भाग लिँदै नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले भने गाँजा खेतीलाई वैधानिक दिन माग गरेका छन्। यो देशमा आर्थिक समृद्धि गर्ने, रोजगारी सृजना गर्ने हो भने गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने उनीहरूको भनाइ छ।
अब यो देशमा आर्थिक समृद्धि गर्ने, रोजगार गर्ने भने यसलाई नीतिगत रूपमा, वैधानिक रूपमा गाँजा खेता गर्नुपर्छ। म तपाईँहरूलाई बताउन चाहन्छु, पहिला नेपालमा ठमेलमा झोसे भन्ने ठाउँमा गाँजा र खाना अमेरिकाबाट हिप्पीहरू धेरैजना मान्छे आउँथे। अनि 2008 सालमा कृषि मन्त्री सूर्यप्रसाद उपाध्यायले सबलाई गाँजा लाउन अपिल पनि गरेको थियो। 2033 सालमा बन्द भएको छ। अब तपाईँ आर्थिक समृद्धि गर्ने भने यो नेपालको एकमात्र गाँजा खेती हो।
सरकारका तर्फबाट राष्ट्रपतिले प्रस्तुत गरेको 100 बुँदे नीति तथा कार्यक्रममाथि विभिन्न 35वटा विरोधका सूचना परेका छन्। विरोधको सूचना दिएका सांसदहरूले छलफलमा भाग लिँदै नीति कार्यक्रमको आलोचना र केही महत्वपूर्ण सुझावहरू पनि दिएका छन्। सरकारको नीति कार्यक्रमलाई विपक्षीले आलोचना र सत्तारूढ दलले बचाउ गर्ने विगतकै नियति यसपालि पनि दोहोरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नागरिकको कर र पसिनालाई अवमूल्यन गर्दै अकुत सम्पत्ति आर्जन गर्ने उच्च पदस्थ तथा सरकारी कर्मचारी कानुनी फन्दामा आउनुपर्ने माग नौलो होइन। पटक पटक सरकारी स्तरबाटै उच्च स्तरीय छानबिन समिति गठन भएका छन्। भैरवप्रसाद लम्साल आयोगदेखि कार्की आयोगसम्म आइपुग्दा केवल राजनीतिक नारा मात्रै बने। अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले पनि आयोग गठन गरेको छ। राजेन्द्र कुमार भण्डारी नेतृत्वको 5 सदस्यीय सम्पत्ति छानबिन आयोग 2083ले काम गरिरहेको छ। पटक पटक यस्ता आयोग बने पनि कार्यान्वयनमा भने सफलता हात पार्न सकेका छैनन्। एक रिपोर्ट।
चप्पल पड्काउँदै राजधानी छिरेका नेताहरू रातारात करोडपति कसरी बने? नागरिकको सेवामा समर्पित सरकारी कर्मचारीको विलासी जीवन कसरी सम्भव भयो? यी यस्तै प्रश्नको जवाब दिने भन्दै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सम्पत्ति छानबिन आयोग 2083 गठन गर्यो। गठित आयोगको संयोजकमा राजेन्द्र कुमार भण्डारी र सदस्यहरूमा पुरुषोत्तम पराजुली, चण्डीराज ढकाल, गणेश केसी र प्रकाश तिमिल्सिना छन्। आयोगले प्रारम्भिक कार्यको थालनी सुरु गरेको छ। आजका मितिसम्म उक्त आयोगले दुई पटक सूचना जारी गरेको छ। पहिलो सूचनामा सम्पत्ति विवरण दाखिला गर्ने सम्बन्ध र दोस्रो सूचनामा उजुरी गर्ने सम्बन्ध भनिएको छ। जहाँ 62-63 देखि 2082-83 चैत मसान्तसम्म उच्च पदस्थ वडा अध्यक्षदेखि राष्ट्रपति र सरकारी कर्मचारी सहित मातहतका निकायलाई सम्पत्ति विवरण सार्वजनिकका लागि आह्वान गरिएको छ। साथै आयोगले क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरूको हकमा कुनै गैरकानुनी सम्पत्ति आर्जन गरेको थाहा पाएको खण्डमा आयोगलाई जानकारी दिन भनेको छ।
हाम्रो म्यान्डेटमा परेका पदाधिकारीहरू या सेवानिवृत्त भएका या हटेका पदाधिकारीहरू, राजनीतिक कर्मीहरूको विषयमा सम्पत्ति विवरण दाखिल गर्न भनेर हामीले एउटा सूचना निकालेका छौँ। एउटा दोस्रो चाहिँ कसैले अकुत सम्पत्ति कमाएको छ, अकुत सम्पत्ति कमाएर स्वदेश वा विदेशमा राखेको छ भन्ने त्यस्तोको हकमा उजुरी गर्नलाई हामीले उजुरी आह्वान गरेका छौँ। र त्यसको अतिरिक्त हामीले सम्बन्धित निकायहरूमा ती हाम्रो कार्यक्षेत्रभित्र पर्ने पदाधिकारीहरूको सम्पत्ति विवरण फारम भर्नु भनेर सूचना पनि हामीले पठाउने गरेका छौँ, पठाएका छौँ।
आयोगले जुनसुकै सार्वजनिक जिम्मेवारीमा रहेका राजनैतिक पदाधिकारी तथा कर्मचारीले अस्वाभाविक किसिमले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति आफू र आफ्ना परिवारका सदस्य वा आफन्त वा नाता सम्बन्ध नै नपर्ने अन्य व्यक्तिका नाममा स्वदेश तथा विदेशमा राखेको भन्ने कुराको कुनै सूचना, जानकारी वा प्रमाण भएमा उपलब्ध गराउन भनेको छ। आयोगका संयोजक भण्डारी ताकेता गरेका निकायमा आबद्ध नेता तथा कर्मचारीले 30 दिनभित्र सम्पत्ति विवरण नबुझाएमा आवश्यक प्रक्रिया अघि बढाउने बताउँछन्।
यसमा मुख्य कुरो के छ भनेदेखि सम्पत्ति विवरण फारम भर्न चाहिँ हामीले 30 दिनको म्याद दिएका छौँ, 30 दिनको अवधि हो। त्यसमा कसले फारम भर्नुपर्छ, कसो छानबिन गर्ने हो सम्पत्ति भन्ने सम्बन्धमा हामीलाई हाम्रो राजपत्रमा प्रकाशित भएको छ। नेपाल राजपत्र वैशाख 14 गते 2083 खण्ड 76 अतिरिक्ताङ्क 1 र अतिरिक्ताङ्क 2 मा यो सूचना प्रकाशित भएको छ।
यता आयोगले सार्वजनिक गरेको सूचनामा नेपाली सेनालाई नसमेटिएको भन्दै आलोचना भइरहेको छ। अन्य निकायमा रहेका पदाधिकारी र कर्मचारीलाई प्राथमिकताका साथ उर्दी जारी गर्दा नेपाली सेनामा कार्यरत अधिकारीबारे आयोग किन मौन भन्ने प्रश्न उठेको छ। तर आयोगका संयोजक भण्डारी उजुरी पर्ने वा आशंका उठ्ने बित्तिकै सेनाका अधिकारीसँग एक्सन लिने बताउँछन्।
अनि पूर्वको पर्छ, हाल बहाल गरेकोमा उजुरी आएपछि तिनीहरूको हकमा कारबाहीको लागि सम्बन्धित निकायमा जान्छ। अब हाम्रो क्षेत्र अधिकारमा नपरेका पदाधिकारीको पनि उजुरी आयो भने हामी प्राथमिक रूपमा आफै हेरेर सम्बन्धित निकायमा पठाउँछौँ। उजुरी गर्ने होइन, उसले इमेल मार्फत उजुरी गर्न सक्छ, हुलाकबाट उजुरी गर्न सक्छ, यहीँ आएर उजुरी गर्न सक्छ। उजुरीकर्ताको नाम विवरण गोप्य रहन्छ।
पटक पटक बनेका आयोग असफल। सम्पत्ति छानबिनका लागि अहिले मात्रै होइन, यसअघि पनि पटक पटक समिति बनेका छन्, तर त्यसको कार्यान्वयन र प्रभावकारिता भने शून्य प्राय देखिन्छ। जस्तो कि 2047मा मल्लिक आयोग बन्यो। 2046 सालको जनआन्दोलनपछि तत्कालीन पञ्चायती व्यवस्थाका अधिकारीहरूले गरेको दमन र अकुत सम्पत्ति आर्जनमाथि छानबिन गर्न तत्कालीन न्यायाधीश जनार्दनलाल मल्लिकको अध्यक्षतामा यो आयोग गठन गरिएको थियो। 2058मा भैरव प्रसाद लम्साल आयोग बन्यो। उक्त आयोगले 2028 सालदेखि 2058 सालसम्म सार्वजनिक पदमा रहेका करिब 30,000 उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गरी प्रतिवेदन बुझाएको थियो। 2063मा रायमाझी आयोग बन्यो। 62-63को दोस्रो जनआन्दोलनमा दमनकारीहरू र तत्कालीन शाही सरकारका पदाधिकारीहरूको सम्पत्ति तथा अख्तियार दुरुपयोग अनुसन्धानमाथि छानबिन गर्न पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको अध्यक्षतामा यो उच्चस्तरीय आयोग गठन गरिएको थियो। 2074मा कार्की आयोग बन्यो। सार्वजनिक क्षेत्रमा भएका अनियमितता र सम्पत्ति हिनामिनाका विषयलाई सूक्ष्म अध्ययन गर्न पूर्व न्यायाधीश मोहन रमण कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन भएको थियो। समय समयमा बनेका यस्ता आयोग औपचारिकतामा मात्रै सीमित भएका छन्। आयोग गठनप्रति सर्वोच्चको कारण देखाउ आदेश। नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकाय हुँदाहुँदै अर्को आयोग गठन गरिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भयो। सर्वोच्च अदालतले आयोग गठनबारे सरकार र आयोगका नाममा कारण देखाउ आदेश जारी गरिसकेको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले उक्त आदेश दिएको हो। यसले भण्डारी आयोगको प्रभावकारितामाथि प्रश्न उठेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम राख्न प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले 100 शासकीय सुधारको बुँदा नम्बर 43मा अधिकार प्राप्त सम्पत्ति छानबिन सम्बन्धी आयोग गठन गर्ने निर्णय गरेको थियो। त्यसैको कार्यान्वयन स्वरूप बनेको 5 सदस्यीय छानबिन आयोगले कामलाई तीव्रता दिएको छ। यसमा आयोग र सरकार कतिको सफल हुन्छन् अथवा आयोगको वैधानिकतामाथि सर्वोच्चको कस्तो फैसला आउँछ त्यो भने प्रतीक्षा गर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट वीरविक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सरकारी ढिला सुस्ती, कानुनी झमेला र मूल्यवृद्धिबाट आजित भएको भन्दै निर्माण व्यवसायी धरनामा उत्रिएका छन्। व्यवसायीहरू नेपाल निर्माण व्यवसायी महासंघको नेतृत्वमा सडक विभागमा धरनामा बसेका हुन्। एक रिपोर्ट।
इन्धन लगायतका निर्माण सामग्रीमा भएको अत्यधिक मूल्य वृद्धिका कारण निर्माण क्षेत्र गम्भीर सङ्कटमा परेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघ सडक विभागमा धरना बसेको छ। अत्यधिक मूल्य वृद्धिका कारण देशभरका सम्पूर्ण आयोजनाहरू ठप्प हुने अवस्थामा पुग्दा समेत नेपाल सरकारले यस विषयलाई सम्बोधन नगरेको भन्दै महासंघ र एसोसिएट सदस्य समन्वय समितिले बिहिबार धरना बसेका हुन्।
हामीले चरणबद्ध रूपमा हामीले यहाँसम्म आज आइपुगेका छौँ। आजदेखि हाम्रा नेपाल अधिराज्यभरिका सम्पूर्ण निर्माण कार्यहरू ठप्प गर्ने, बन्द गर्ने हामी निर्णय गरेका छौँ।
धरना कार्यक्रममा सहभागी व्यवसायीहरूले सडक विभागमा ज्ञापन पत्र बुझाउँदै सरकारले मूल्य समायोजनको विषय तत्काल सम्बोधन नगरे सम्पूर्ण निर्माण कार्य बन्द गर्ने चेतावनी दिएका छन्।
विश्वले नै अहिले सबै देशहरूले के गरेको छ भने विशेष परिस्थिति भनेर चाहिँ मूल्य समायोजन दिने, जस्तो इन्डियाले अहिले पिभिसी भनेर प्राइस भ्यालुएसन एस्कालेसन भनेर चाहिँ उहाँहरूले चाहिँ अलिक कन्ट्र्याक्टरहरूलाई सब्सिडी दिनुभएको छ होइन। र जोइन्ट दायित्व हो भनेर चाहिँ सम्पूर्ण राज्यहरूलाई चाहिँ विशेष व्यवस्थापन भनेर चाहिँ अहिले सबै देशहरूमै यो अहिलेको अवस्थालाई चाहिँ कन्ट्र्याक्टरको पक्षमा चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। तर नेपालमा मात्रै यो एउटा चाहिँ कुनै सुनवाई भएको छैन अहिलेसम्म होइन।
निर्माण व्यवसायीहरूले पछिल्लो समय इन्धन तथा निर्माण सामग्रीको मूल्य अस्वाभाविक रूपमा बढ्दा पुराना दर रेटमा ठेक्का सम्पन्न गर्न सक्ने अवस्था नभएको भन्दै जति काम गर्यो त्यति घाटा भएको बताए।
इन्धन लगायत सम्पूर्ण निर्माण सामग्रीमा चाहिँ हाम्रो मूल्य अत्याधिक मूल्य वृद्धि भयो, जुन त्यो चाहिँ अन्तर्राष्ट्रिय कारणले गर्दा भएको हुँदाखेरि त्यो किसिमलाई नेपाल सरकारले सम्बोधन गर्छ भन्ने हामीलाई धेरै ठुलो आशा थियो।
महासंघले सरकारले पटक पटक ध्यानाकर्षण गराउँदा पनि मागप्रति गम्भीरता नदेखाएको भन्दै निर्माण व्यवसायीहरूले सरकारको उदासीनताका कारण कामलाई निरन्तरता दिन नसकिएको बताएका हुन्। न्यूज 24 टेलिभिजनका लागि सुजता थापाको रिपोर्ट।
2082 सालको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईमा मकवानपुर जिल्लाबाट 13 जना विद्यार्थीले उत्कृष्ट नतिजासहित 4 जीपीए प्राप्त गरेका छन्। मकवानपुरका 10वटा स्थानीय तहमध्ये 4 जीपीए प्राप्त गर्ने सबै विद्यार्थी हेटौडा उपमहानगरपालिका क्षेत्रका रहेका छन्। उत्कृष्ट नतिजा हासिल गर्दै जिल्लाकै शैक्षिक क्षेत्रलाई गौरवान्वित बनाएको भन्दै विद्यार्थीलाई हेटौडा उपमहानगरपालिकाले नगदसहित सम्मान गरेको छ। एक रिपोर्ट।
10वटा स्थानीय तह रहेको मकवानपुरमा 2082 सालको एसईई नतिजा सुधारोन्मुख देखिएको छ। अघिल्लो वर्ष 48.80% मात्रै विद्यार्थी उत्तीर्ण भएका थिए, तर यसपटक उत्तीर्ण प्रतिशत 50.99% पुगेको छ, जसमा हेटौडा उपमहानगरपालिकामा रहेका विद्यालयहरूको नतिजा उत्कृष्ट छ। जिल्लाभरबाट 13 जनाले 4 जीपीए प्राप्त गर्दा सबै विद्यार्थीहरू हेटौडाका विभिन्न विद्यालयबाट एसईई परीक्षामा सहभागी भएका थिए। आफ्ना स्थानीय तहमा अध्ययन गर्ने विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याएको भन्दै हेटौडा उपमहानगरपालिकाले विद्यार्थीहरूलाई नगद सहित सम्मान गरेको छ। सम्मानले हौसला बढेको विद्यार्थीहरू बताउँछन्।
एसईमा 4 GPA लिएर आउँदाखेरि चाहिँ नगरपालिका स्थानीय सरकारले चाहिँ हामीलाई यसरी सम्मान गर्दा चाहिँ थप अब बाह्रमा पनि थप राम्रो गर्ने भन्ने एउटा विद्यार्थीको नाताले एउटा हौसला बढेको छ। यसको लागि चाहिँ नगर प्रमुख एवं सम्पूर्ण स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि अब यसरी नै अब आउने उच्च स्तरको शिक्षामा पनि यसरी नै राम्रो नतिजा ल्याउने इच्छा राखेको
चाहिँ हाम्रो हेटौडा सब मेट्रोपोलिटन सिटीले चाहिँ हामीलाई 4 GPA उज्जवल नतिजाकोमा चाहिँ सम्मान गरेको छ र यसको चाहिँ हामी निकै आभारी छौँ। र अहिले पनि हाम्रो सब मेट्रोपोलिटन सिटीले जे जे हाम्रो शिक्षामा गरेको योगदानहरूप्रति पनि हामी निकै आभारी छौँ। अनि अहिले अब आगामी दिनहरूमा पनि यसरी नै अरू पनि विद्यार्थीहरूलाई तथा शिक्षामा नै प्रविधि साथसाथै विकास गर्नुहुन्छ भन्ने हामी आशा राखेका छौँ।
हेटौडामा रहेका 7वटा विद्यालयहरू, जसमा 2वटा सामुदायिक विद्यालयतर्फ 2 जना र 5वटा संस्थागत विद्यालयतर्फबाट 11 जना विद्यार्थीहरूले 4 जीपीए प्राप्त गरेका हुन्। जसअनुसार नवोदय शिशु सदन अङ्ग्रेजी माध्यमिक विद्यालयबाट वृष्टि जयसवाल, परजन्य कुशवाहा र पूर्णता गोर्खाली, जीएस निकेतन माध्यमिक विद्यालयबाट एलेक्स घिमिरे, समीक्षा यादव र रौनक भण्डारी, बाल जागृति इङ्ग्लिस सेकेन्डरी विद्यालयबाट देविना सन्जेल र रेनिसा सापकोटा, ब्रह्मदिक एकाडेमीबाट क्रिस्मा लोडारी र आभास घिमिरे, आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयबाट प्रशान्त यादव, प्यानमक्कल एकाडेमीबाट कृपा रिजाल तथा बालज्योति माध्यमिक विद्यालयबाट शुभम खनालले 4 जीपीए प्राप्त गरेका हुन्।
एसईई परीक्षा 2082मा मकवानपुर जिल्लाबाट 13 जना भाइ बहिनीहरूले एसईईमा उत्कृष्ट जीपीए 4 सहित चाहिँ राम्रो नतिजा हासिल गर्नुभयो। त्यसमध्ये सबै हेटौँडा उपमहानगरपालिका हाम्रो पालिकाबाट हुनुहुन्थ्यो। उहाँहरू चाहिँ 7वटा विद्यालयबाट हुनुहुन्थ्यो। 7वटा विद्यालयबाट 13 जना, कसैमा कुनैले चाहिँ तिनजनादेखि कुनै विद्यालयमा एकजना समेत गरेर 13 जना हुन पुगेको छ।
विद्यालय तहका विद्यार्थीहरूले देखाएको निरन्तर परिश्रम, अनुशासन र शैक्षिक उपलब्धिले नगरको शैक्षिक पहिचानलाई थप मजबुत बनाएको जनप्रतिनिधिहरू बताउँछन्। हेटौडाकी नगर प्रमुख मीना कुमारी लामाले हेटौडा उपमहानगरपालिकाले शिक्षा क्षेत्रको गुणस्तर सुधारका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको उल्लेख गर्दै विद्यार्थीहरूको प्रतिभा विकासका लागि स्थानीय सरकारले निरन्तर सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरिन्।
र हामी शिक्षामा तल आधारभूतदेखि लिएर उच्च शिक्षा र हामीले चाहिँ स्नातक शिक्षासम्म नगरपालिकाले लगानी गर्दै आएको छौँ। होला त्यो पर्याप्त नहोला, तर हामीले अभ्यास गरेका छौँ र तपाईँहरूको भविष्यमा सधैँ साथ रहनका लागि पनि अहिले हामीले एमबिबिएस पढ्ने भाइ बहिनीहरूलाई चाहिँ छात्रवृत्ति उपलब्ध गराएका छौँ। यहीँ पढ्न चाहनेहरूलाई एलएलबीदेखि लिएर बिएलएलबी, एजी एग्रिकल्चर हामीले यही व्यवस्था गरेका छौँ। त्यसै गरी +2 पढ्ने भाइ बहिनीहरूलाई छात्रवृत्तिसँग जोडेर जाने कार्यक्रम प्याकेजहरू गरेको छ।
मकवानपुरबाट एसईई परीक्षामा सहभागी 5527 विद्यार्थीमध्ये 2818 जना उत्तीर्ण भएका छन्, जसमध्ये उत्तीर्ण हुनेमा हेटौडा उपमहानगरको मात्रै 2082 विद्यार्थी छन्। यस क्षेत्रमा विद्यालयको संख्या तथा विद्यालयमा विद्यार्थीको संख्या धेरै रहेका कारण पनि नतिजामा हेटौडा प्रथम भएको हो। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
जेठ महिनाका लागि वाणिज्य ब्याङ्कहरूले सार्वजनिक गरेको नयाँ ब्याजदर अनुसार व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर घटेको छ। 20 वाणिज्य ब्याङ्कमध्ये अधिकांशको ब्याजदर 4% हाराहारीमा झरेको छ। 7 ब्याङ्कले ब्याजदर घटाउँदा 13 ब्याङ्कले यथावत राखेका छन्। एनएमबी ब्याङ्कले सबैभन्दा बढी 4.80% ब्याजदर कायम गरेको छ। एक रिपोर्ट।
वाणिज्य बैंकहरूले जेठ महिनाका लागि सार्वजनिक गरेको नयाँ ब्याजदर अनुसार व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर घटेको छ। सार्वजनिक तथ्याङ्क अनुसार अधिकांश बैंकहरूले वैशाख महिनाको तुलनामा जेठ महिनाका लागि ब्याजदर घटाएका छन्। बैंकहरूले हरेक महिनाको मसान्तका दिन आगामी महिनाको लागि ब्याजदर सूची सार्वजनिक गर्दै आएका छन्। बिहिबार जेठ महिनाका लागि नयाँ ब्याजदर सूची सार्वजनिक गरिएको हो। तथ्याङ्क अनुसार 20 वाणिज्य बैंक मध्ये अधिकांश बैंकको ब्याजदर करिब 4% हाराहारीमा झरेको छ भने केही बैंकमा सामान्य घटबढ देखिएको छ। वैशाखको तुलनामा जेठ महिनामा 7वटा बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन् भने 13 बैंकले यथावत राखेका छन्। जसमध्ये एनएमबी बैंकले सबैभन्दा बढी 4.80% ब्याजदर प्रस्ताव गरेको छ, जुन वैशाखको 4.90%को तुलनामा 0.10%ले कम हो। व्यक्तिगत मुद्दतीमा जेठको ब्याजदर कृषि विकास 4.15, सिटिजन्स बैंक 4.10, एभरेस्ट 4.05, ग्लोबल आइमी 4.50, Himalayan 4.25, investment mega 4.50, Kumari 3.96, Laxmi sunrise 4.50, Machhapuchhre 4.50, Nabil 4.55, Nepal 4.25, Nepal SBI 4.25, NIC Asia 4.50, NMB 4.80, prime commercial 4.15, Prabhu 4.55, राष्ट्रिय वाणिज्य 4.75, सानिमा 4.50, सिद्धार्थ 4.05, स्ट्यान्डर्ड चार्टर्ड 4.0। न्यूज 24 टेलिभिजनका लागि सुजता थापाको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आइसिसी क्रिकेट विश्वकप लिग 2 एक दिवसीय त्रिदेशीय श्रृङ्खलामा स्कटल्यान्डले 2 रनको रोमाञ्चक जित हात पारेको छ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहिबार वर्षाले खेल प्रभावित भएपछि DLS मेथडको आधारमा 28 ओभर छुट्याएर खेलाइएको खेलमा अमेरिका विरुद्ध स्कटल्यान्ड 2 रनले विजयी भएको हो। 32 ओभरमा 249 रनको विजयी लक्ष्य पछ्याएको अमेरिकाले 8 विकेट गुमाएर 246 रन मात्र बनाउन सक्यो। अमेरिकाको साइतिजा मुकामलाले शतक बनाए भने स्मित पटेलले अर्धशतक पार गर्दै 72 रन बनाए। बलिङतर्फ स्कटल्यान्डका ब्राड करी, ब्रान्डन म्याकमुलिम र सफियान शरीफले 2-2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 47 ओभरमा 6 विकेट गुमाएर 321 रन बनाएको थियो। स्कटल्यान्डका फिन्ले म्याक्रियथले 77, ब्रान्डन म्याकमुलेनले 55 र म्याथ्यू क्रसले 58 रन बनाए। बलिङतर्फ अमेरिकाका सौरभ नेत्रवालकर र जसदीप सिंहले 2-2 विकेट लिए। यो जितसँगै स्कटल्यान्ड 30 खेलमा 38 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ भने अमेरिका 25 खेलमा 36 अङ्कसहित दोस्रो स्थानमा छ। विश्वकप लिग 2 श्रृङ्खलाको पहिलो खेलमा मंगलबार नेपाल DLS नियमको आधारमा स्कटल्यान्डसँग 2 रनले नै पराजित भएको थियो। नेपालले आफ्नो दोस्रो खेलमा आउँदो आइतबार जेठ 2 गते अमेरिकासँग, तेस्रो खेलमा जेठ 4 गते फेरि स्कटल्यान्डसँग र चौथो खेलमा जेठ 8 गते फेरि अमेरिकासँग खेल्नेछ। नेपाल विश्वकप लिग 2 अन्तर्गत 25 खेल खेलेको नेपाल 18 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। रूपन्देही क्रिकेट संघको आयोजनामा भैरवमा जारी पञ्चकन्या रूपन्देही सुपर लिग अन्तर्गत ए डिभिजनको बिहिबारको खेलमा बुद्ध क्रिकेट क्लब विजयी भएको छ। बुद्धले जीआर क्रिकेट क्लबलाई 3 विकेटले हराउँदै जित हात पारेको हो। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको जीआरले निर्धारित 50 ओभरको खेलमा 45 ओभर 5 बल खेल्दै सबै विकेट गुमाएर 140 रन जोड्यो। उसका लागि खड्ग बोहराले 26, विशाल भूषालले 24, दिनेश विष्टले 21, राज खनालले 19, विमल भट्टराईले 14, गगन अधिकारीले 11 र अनमोल श्री थापाले 10 रन बनाए।
बलिङमा बुद्धका दिलसाद अलीले 3, विपिन प्रसाद शर्मा र अमित गग्रहरीले 2-2 तथा गौतम जीसी, अजय त्रिपाठी र प्रवेश अन्सारीले 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको बुद्धले 31 ओभरमा 7 विकेट गुमाएर 141 रन बनाउँदै जित निकालेको हो। उसको जितमा सुरज पौडेलले 27, मिथिलेश यादवले 26, दिलसाद अलीले 25, गौतम जीसीले 22 र हरिकेश मुराउले 10 रन बनाए। अब इन्टरनेसनल न्युज। चीनको बेजिङमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच ऐतिहासिक शिखर वार्ता भएको छ। व्यापार, ट्यारिफ, इरान सङ्कट र ताइवान मुद्दामा केन्द्रित छलफलमा दुवै पक्षले सहकार्यको सङ्केत दिएका छन्। व्यापारिक प्रगति देखिए पनि भू राजनीतिक तनाव र रणनीतिक प्रतिस्पर्धाले विश्वको ध्यान आकर्षित गरेको छ। एक रिपोर्ट।
चीनको बेजिङमा बिहिबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच ऐतिहासिक भेटवार्ता सम्पन्न भएको छ। Tim Cook, Elon Musk, Jensen Huang सहितका ठूला व्यापारिक टोली लिएर ट्रम्प चीन भ्रमणमा रहेका छन्। यो भेट विश्वव्यापी व्यापार, ट्यारिफ, इरान युद्ध र ताइवान मुद्दामा केन्द्रित हुने बताइएको छ। अमेरिकी राष्ट्रपति 10 वर्षपछि चीनको भ्रमणमा आएका हुन्। भेटवार्तामा के भयो? ग्रेट हल अफ पिपुलमा औपचारिक स्वागतपछि दुई नेताले द्विपक्षीय वार्ता गरे। सी जिनपिङले हामी साझेदार हो, प्रतिद्वन्द्वी होइनौ भन्दै साझा हित जोडे। ट्रम्पले सीलाई महान नेता भनेर प्रशंसा गर्दै हाम्रो सम्बन्ध पहिलेभन्दा राम्रो हुनेछ र फ्यान्टास्टिक फ्युचरको कुरा गरे। व्यापार सन्तुलन, दुर्लभ खनिज, प्रविधि र इरान युद्धमा चीनको भूमिका मुख्य विषय थिए। वार्तापछि व्यापारिक सहयोगमा केही प्रगति भएको संकेत देखिएका छन्। इरान चासो। ट्रम्पले सी जिनपिङलाई इरानमाथि दबाब दिन आग्रह गरेका छन्। चीन इरानको तेलको सबैभन्दा ठूलो खरिदकर्ता भएकाले अमेरिकाले चीनलाई इरानलाई शान्ति सम्झौतातर्फ लैजान दबाब दिन खोजेको छ। चिनिया पक्षले युद्धको तत्काल अन्त्य र हर्मुज खोल्ने पक्षमा जोड दिएको छ। ताइवान मुद्दामा चेतावनी। राष्ट्रपति सी जिनपिङले सौहार्दपूर्ण शिखर भेटवार्ताकै क्रममा अमेरिकी राष्ट्रपति ट्रम्पलाई ताइवानको विषयमा अप्रत्याशित चेतावनी दिएका छन्। ताइवान मुद्दालाई गलत तरिकाले सम्हाल्न खोजिएमा यसले द्वन्द्व र अत्यन्त खतरनाक अवस्था निम्त्याउन सक्ने चिनिया राष्ट्रपतिको चेतावनी छ। चीनले आफ्नो दावी गरेको स्वशासित टापु ताइवान संवेदनशील भएको स्पष्ट पारेको छ। चीनले अमेरिकी हात हतियार बिक्री रोक्न र ताइवान स्वतन्त्रताको विरोधको माग समेत गरेको छ। तर प्रतिक्रिया सार्वजनिक नगरिसकेका अमेरिकी राष्ट्रपति ट्रम्पले यो विषयलाई सहज रूपमा नलिन सक्ने सम्भावना छ। विश्वको चासो। ट्रम्प सी शिखर वार्तालाई विश्वका अन्य देशहरूले चासोपूर्वक हेरेका छन्। विशेष गरी तेल आपूर्तिमा देखिएको समस्यामा विश्वको ध्यान केन्द्रित छ। युरोपेली राष्ट्रहरू व्यापारिक ट्यारिफ र चीनको बढ्दो प्रभावबाट सशङ्कित छन्। यसमा रुसले आफ्नो प्रभाव घट्ने आशंका गरेको छ भने ताइवान सबैभन्दा बढी चिन्तित देखिएको छ।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारको नीति तथा कार्यक्रममा प्रतिनिधि सभामा छलफल। नीति कार्यक्रम यथास्थितिवादी र कर्मकाण्डी भएको विपक्षीको आरोप। प्रधानमन्त्री शाहले गरे सदनको उपेक्षा।
तर त्यो उचाइको आशा, उत्साह र भरोसा जगाउने कार्यक्रमहरूसँग मेरो भेट भने भएन।
अकोच सम्पत्ति आर्जन गर्ने उच्च पदस्थको सम्पत्ति छानबिन गर्न बनेको आयोगको प्रतिवेदन रद्दीको टोकरीमा। बालेन्द्र सरकारको छानबिन समितिले थाल्यो अनुसन्धान। सेनाबारे भने मौन।
हामीलाई हाम्रो राजपत्रमा प्रकाशित भएको छ। नेपाल राजपत्र।
अत्याधिक मूल्य वृद्धिको विरोधमा नेपाल निर्माण व्यवसायी महासंघका नेतृत्व सडक आन्दोलनमा उत्रिए। सडक विभाग र सिँचाइ विभागमा धरनाका साथै ज्ञापनपत्र पेश।
अत्याधिक मूल्य वृद्धि भयो, जुन त्यो चाहिँ अन्तर्राष्ट्रिय कारणले गर्दा भएको हुँदाखेरि त्यो किसिमलाई नेपाल सरकारले।
काठमाडौँमा जारी आइसिसी विश्वकप लिग 2 अन्तर्गत बिहिबार भएको खेलमा स्कटल्यान्ड विजयी। डीएल मेथडमा अमेरिका 2 रनले पराजित। स्कटल्यान्ड शीर्ष स्थानमा। र चीन भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्प र सीबीच ऐतिहासिक शिखर वार्ता। ताइवान मुद्दामा गलत रूपले अघि बढे सम्बन्ध खतरनाक मोडमा पुग्ने सीको चेतावनी।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।